गाइज welcome छ my new डेमा है। गाइज आज अब थम्बनेल हेरेर थाहा पाइसक्नु होला है, तपाईँहरूले च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु होला, भिडियोलाई एक लाइक गर्नु होला है त। अब मैले चाहिँ यो याङ्गो सम्बन्धी भिडियो बनाउँदैछु होइन। याङ्गोमा अब हामीले 50,000 60,000 कमाउनलाई अब खाडी मुलुक गइराख्नु पर्दैन होइन। अहिले अब नेपालमा बेरोजगार छ भनेपछि होइन, नेपालमा बेरोजगार हुनुहुन्छ, विदेश जान मन लागिरहेको छैन भनेपछि चाहिँ यहाँ नेपालमै बसेर 50 देखि 60 हजार मजाले कमाउन सकिन्छ याङ्गोमा होइन। अब याङ्गोमा धेरै सस्तो छ, धेरै सस्तो छ भन्नुहुन्छ होइन सबैजनाले। अब सस्तो छ, यति सस्तोमा काम गरेर कसरी हुन्छ भन्नुहुन्छ क्या। अब उहाँहरूले गर्नु भएको छैन नि त, गर्नु भएको छैन अनि त्यत्तिकै सस्तो छ भनिदिनुहुन्छ होइन। त्योभन्दा गरेर हेर्नु होइन। जस्तै अब के अरे याङ्गोमा पेसेन्जरलाई पनि सस्तो छ होइन, पेसेन्जर चढ्नुहुन्छ नि त, जो मान्छे चढ्नुहुन्छ उहाँहरूलाई सस्तो छ। अनि जो मान्छेले चलाउँछ नि उसलाई पनि बेनिफिट छ क्या, उसलाई पनि बोनस छ क्या, चलाएको मार्फत बोनस छ। अब पेसेन्जरले कम दियो भन्दैमा कम हुन्छ भन्ने हुँदैन क्या। जस्तै अब बोनस दिन्छ नि त होइन। अब कति रुपियाँ बोनस, कति राइड गर्दा कति रुपियाँ दिन्छ, कति राइड गर्दा कति रुपियाँ दिन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु होइन। अनि हामीले कति राइड गर्दाखेरि चाहिँ दैनिक कति राइड गर्दाखेरि चाहिँ महिनामा 50 देखि 60 हजार रुपियाँ कमाउन सक्छौँ भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु, बुझाउन गइरहेको छु होइन। अब गर्ने नगर्ने तपाईँको विचारको कुरा हो होइन। बेरोजगार हुनुहुन्छ भने अब रोजगार छ, सबै कुरा छ भनेपछि बेग्लै कुरा भयो होइन। अब अनि यसमा अब पार्ट टाइम गर्न चाहनुहुन्छ भने पनि बिहान या बेलुका, दिउँसो त अब आफ्नो जब छ भने पनि पार्ट टाइम गर्न चाहनुहुन्छ भने पनि पार्ट टाइममा पनि ठिकै छ। अब बिहान तपाईँले ठ्याक्क 7 बजे राइड स्टार्ट गर्नु 9 बजीसम्म होइन। अनि आफूले कति राइड हान्न सक्छु होइन, अब कति राइड हान्न सक्छु, अब सकेन बिहानसम्म आफ्नो राइड कम्प्लिट गर्न सकेन भने बेलुका कम्प्लिट गर्यो, त्यो तरिकाले पनि गर्न सक्यो होइन। पार्ट टाइम गर्नेलाई पनि ठिकै छ होइन। अब फुल टाइमै गर्नेहरूले चाहिँ मजाले कमाउन सकिन्छ है, 50-60 हजार खर्च कटाएर। र म कसरी कमाउन सकिन्छ अनि कति राइड गर्नुपर्छ दिनको भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु होइन। म चाहिँ यहाँ याङ्गोमा जाँदैछु होइन, यो याङ्गो भयो होइन। अब याङ्गोमा चाहिँ यस्तो देखाइरहेको हुन्छ होइन। अनि यहाँ चाहिँ हामीले सेलेक्ट गर्छौँ नि, जस्तै 5 राइड गऱ्यो भने 290 रुपियाँ त बोनसै दिन्छ क्या। 5 राइड गर्दाखेरि अब 5वटा पेसेन्जरले त छुट्टै दिइहाल्नुहुन्छ, उहाँ कति रुपियाँ उठ्छ होइन। अनि बाँकी अब बोनस चाहिँ उसले याङ्गोले हामीलाई दिन्छ। जस्तै 8 राइड गऱ्यो भने 470 रुपियाँ दिन्छ होइन। अनि 11 राइड गऱ्यो भने 660 रुपियाँ त बोनसै दिन्छ क्या। अनि 14 राइड गऱ्यो भने 850 रुपियाँ दिन्छ। अनि 17 राइड गर्नुभयो भने 1050 रुपियाँ बोनस दिन्छ होइन। अनि 21 राइड गर्नुभयो भने 1340, अनि 25 राइड गर्नुभयो भने 1650, 28 राइड गर्नुभयो भने 1880, अनि 31 राइड गर्नुभयो भने 2100 रुपियाँ बोनस दिन्छ होइन। अनि 33वटा राइड गर्नुभयो भने 2300 रुपियाँ बोनस दिन्छ। जस्तै 33 राइड तपाईँले 12 घन्टामा कम्प्लिट गर्नुपर्ने हुन्छ होइन। जस्तै बिहान भन्दा बेलुका बिहान स्टार्ट गर्नुभयो भने राति 12 बजीसम्म तपाईँले कम्प्लिट गरिसक्नुपर्ने हुन्छ होइन, जति राइड सेलेक्ट गर्नुहुन्छ होइन। अब मानौँ 17 राइड होइन, हामीले जस्तै 17 राइड म सेलेक्ट गरेको 17जना मात्र बोक्न के अरे राइड गर्न सक्छु जस्तो लाग्छ भने 17 राइड एभरेजमा तपाईँले 17जना दिनभरिमा 17जना बोक्यो भने कति कमाइ हुन्छ हेरौँ है त। अब तपाईँले 17जना बोक्नुभयो भने 1050 त बोनसै दिन्छ होइन। अनि 17जना बोक्नुभयो भने 17जनाले किन्यो भने 1500 रुपियाँ त दिन्छ होइन। सबैले बराबर नदेला होइन, कोहीले 80 देला, कोहीले 50 देला, कोहीले 120 देला, कोहीले 150 देला होइन। एभरेजमा गर्दाखेरि चाहिँ 1500 रुपियाँ त पेसेन्जरले दिएकै हुन्छ होइन। अनि यो 1000 रुपियाँ बोनस भने चाहिँ 15 त 25, 2550 रुपियाँ त 17जना बोक्दाखेरि आउँछ क्या होइन। 17जना बोक्दाखेरि 2550 आयो होइन। अनि 500 रुपियाँको तेल खायो भने पनि 2050 त मजाले बच्यो नि त 17जना बोक्दाखेरि। अब यो 17जना भन्दा त सजिलो हुन्छ बोक्नलाई होइन। अब पेसेन्जर पाउने हो कि नपाउने हो भन्ने पनि लाग्छ नि त। अब पेसेन्जर अहिले जो याङ्गो जसलाई सोध्नु याङ्गो भन्छ क्या, पहिला पहिला पठाऊ भन्थ्यो, अनि पठाऊ अलिक पठाउपछि इनड्राइभ आयो, सबैले अलिक इनड्राइभ सस्तो भयो नि त पठाऊ भन्दा। अनि अब इनड्राइभमा जाने, इनड्राइभ जाने भन्थ्यो, इनड्राइभ चलाउने भन्थ्यो होइन, इनड्राइभको कुरा गर्थ्यो। अब अहिले इनड्राइभ भन्दा पनि सस्तो पेसेन्जरको लागि याङ्गो आयो नि त। अब सबैले अब पेसेन्जर के अरे पठाऊ इनड्राइभ बिर्सिसक्यो, अब याङ्गो नै भन्छ। त्यही भएर याङ्गो टिप लाग्दैन भन्ने कुरा हुँदैन होइन, आफूले गर्ने नगर्ने भन्ने कुरा हो। कुनै अब राइड लामो दिन्छ, कुनै छोटो दिन्छ होइन। अनि आफूले गर्ने अझ लामो दिए पनि अब कति लामो दिएको छ भन्ने चाहिँ हुन्छ। अनि कहाँ उहाँ गएर पनि टिप लाग्छ कि लाग्दैन भन्ने कुरा पनि हेर्नुपर्छ। लामो चाहिँ अब 8 किलोमिटर 9 किलोमिटर 10 किलोमिटर त मजाले गए पनि हुन्छ लामोमा होइन। अनि अब यो याङ्गोमा मजाले राइड लाग्छ, किनकि सबैले याङ्गो नै चलाइरहेछ नि त। अब हामीले दिनभरिमा 17जना कसो नबोकेला र, बोकिन्छ क्या, जस्तो फुल टाइम गर्ने मान्छेहरूलाई। अब अहिले त 30 30 31 31 31 33 31 33 त मान्छेहरूले फुल टाइम गर्ने मान्छेहरूले गरिरहेछ क्या होइन। तपाईँहरूले बुझे पनि हुन्छ होइन, गरिरहेछ। तर हामीले एभरेजमा मानौँ 17 राइडको एभरेज राखे पनि दिनमा 2550 रुपियाँ कमाइन्छ होइन। 500को तेलै खर्च भए पनि 2000 त 2050 त मजाले बचाउन सकियो होइन। अनि महिनामा 30 दिन गर्नु हो भने 30 दुना 60।
60,000 त मजाले एभरेजमा बच्यो नि त, दिनको 50 रुपियाँ खाजा खायो भने होइन। त्यस कारणले चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, अब तपाईँहरूले अब फुल टाइमै गर्नु भने कसैले त 21 राइडै गर्नु होला, कसैले 25 राइड गर्नु होला। अब 25 राइड गर्नु भने 25 जनाले कति दिन्छ त? किनभने 2000 क्रस हुन्छ क्या 25 जनाले दियो भने होइन। अब 28 राइड गर्नु भने 1800 त बोनसै पाउनुभयो, 1880 होइन। अब 28 जना पुग्नुभयो भने किनभने 3000 3200 त पेसेन्जरले नै दिन्छ क्या होइन। 3200 उसले दियो भने पेसेन्जरले दिएको भए पनि 1800 भनेपछि त किनभने 5000 क्रस हुन्छ क्या होइन। अब यति लामो नसोचौँ हामीहरूले होइन। दिनमा 17 राइड बोक्यो भने 17 जना बोक्यो भने अब यत्रो काठमाडौँमा यति धेरै मान्छेहरू छ होइन, 17 जना कसो नबोकेला, बोकिन्छ मजाले होइन। किनकि अहिले सबैले अब याङ्गो नै चलाइरहेको हुन्छ होइन, मजाले बोकिन्छ। अब 17 जना बोक्यो भने महिनाको 60,000 चाहिँ कहीँ जाँदैन होइन। अब बाइक बनाउन ल महिनामा 10,000 लाग्ला अरे, 50,000 त कहीँ गएन नि त। अब 50,000 अरूको जागिर गर्न गयो भने कसैले 50,000 दिन्छ त हामी जस्तो नर्मल मान्छेलाई दिँदैन नि त होइन। त्यस कारणले चाहिँ याङ्गो चाहिँ अब अहिले बेरोजगार भइरहेको मान्छेहरूलाई, साथीहरूलाई चाहिँ एकदम बेटर छ होइन। अब मान्नु अब याङ्गो 17 राइड कम्प्लिट भइसक्यो होइन, अब 17 राइड कम्प्लिट भइसक्यो भने फेरि एक्स्ट्रा राइड गर्न मिल्छ क्या होइन, स्ट्यान्डर्ड राइड भन्छ होइन, त्यसलाई फेरि राइड पनि गर्न मिल्छ क्या। फेरि 5वटा राइड राख्यो, त्यो नगरे पनि ल मान्नु 17वटा तपाईँले कम्प्लिट गरिसक्नुभयो होइन। अब पेसेन्जरले दिएको र यसले दिएको पैसा अब जति भए पनि फेरि अब तपाईँलाई राइड गर्नै छ भने चाहिँ तपाईँसँग त इनड्राइभ हुन्छ नि त, इनड्राइभ हुन्छ, पठाउ हुन्छ, फेरि इनड्राइभ गर्ने पठाउ गर्ने मजाले, त्यो पनि अप्सन छ नि त होइन। अब झन् बेलुका बेलुका इनड्राइभ गर्नु भने अलि राम्रो हुन्छ, बेटर हुन्छ। पहिला अब याङ्गो गर्ने, याङ्गोको ठ्याक्क कम्प्लिट भइसकेपछि अनि इनड्राइभ गरिदिने, या अब आफूलाई अल्छी लागेको छ भने मजाले रुममा गएर सुत्दिने, भोलिपल्ट फेरि अब आज 17 हान्नु भने भोलि 21 हानिदिने होइन। अब आफूले ठ्याक्कै दिनमा कति हान्छु, कति एभरेज हुन्छ भन्ने कुरा चाहिँ त्यसरी सिलेक्ट गर्नु होला र गर्नु होला भन्न चाहन्छु। मैले पनि गरिरहेको छु होइन, अब मैले गरिरहेको छु, अरूलाई पनि सिकाउँ, अरूलाई पनि भनौँ। अब आफ्नो एउटा भिडियो बनाउने, अब यो युट्युबमा भिडियो बनाउने ट्रेन्ड पनि छ मेरो होइन। अब भिडियो पनि बन्छ अनि साथीहरूलाई एउटा नलेज पनि भयो होइन, सन्देश जस्तो पनि भयो। अब कतिपय मान्छेहरूलाई लाग्यो होला नि त, अब यत्रो धेरैजनाले याङ्गो चलाइरहेछ, यति सस्तो छ, कहाँ कमाइ हुन्छ, त्यत्तिकै बाइक मात्र दौडाउने भन्ने हुन्छ। तर तपाईँहरूले गर्दै जानुभयो भने चाहिँ बुझ्दै जानुहुन्छ होइन, सिक्दै जानुहुन्छ भन्न चाहन्छु। अनि पहिला पहिला अब सुरु सुरुमा गर्नुहुन्छ भने 5 राइडबाट 8 राइडबाट होइन, फुल टाइम गर्नुहुन्छ भने 11 राइडबाट चाहिँ सुरु गर्नु होला। 11 राइड 14 राइड होइन, 14 राइड त मजाले हानिन्छ होइन, सुरु सुरुमै भए पनि। 14 जना 12 घन्टामा कसो बोकिँदैन, बोकिन्छ मजाले होइन। 1 घन्टामा 3 जना 4 जना पनि बोकिन्छ नजिक नजिक भयो भने होइन। त्यही हो गाइज, अहिलेसम्म भिडियो हेरिदिनु भयो, thank you so much. कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्नु होला, कमेन्टमा भन्नु होला है त। अनि हाम्रो यहाँ म्याडम चाहिँ मजाले सुन्नु भएको छ यहाँ। के भन्नु छ तिम्रो?
म यो विषयमा म बोल्दिनँ।
भन न भन, के भन्नु छ?
म के भन्नु क्या, तिमी भनिसक्यौ, सुन्दैछु म नि।
सुन्दैछौ, मुसु मुसु हाँस्दैछौ, अनि के लागिरहेछ तिमीलाई त?
के लागिरहेको छ?
कमाइ हुन्छ कि हुँदैन त?
हुन्छ कमाइ त, त्यही भएर गरेपछि हुने हो।
गरेपछि हुने हो नै, यो वाइयातै बोल्यो कि जस्तो पनि लाग्छ कि क्या हो, के त्यही भएर मुसु मुसु हान्यो
होइन होइन, त्यो चाहिँ होइन, के भन्नु मलाई त्यसलाई।
किन हाँस्यो त?
ठिकै।
होइन गाइज, मैले वाइयात त बोलेको छैन होइन, यो रियल कुरा हो होइन। अब किन हाँस्यो भन्ने कुरा चाहिँ हो। अब यो प्यार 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 अब एक्लै बोलेको छ भनेर पनि हुनसक्छ होइन। अब यो बानी पनि पर्नुपर्छ होइन। अब युट्युबमा काम गरिसकेपछि अरूलाई अब म चाहिँ अब अलिकति सन्देशमूलक भिडियो बनाइरहेको हुन्छु क्या, किनकि आफूले गरिरहेको कुरा हो, अरूलाई सेयर गरौँ न त। अब कतिजना पनि भेटिरहेको हुन्छ क्या म, ए तपाईँको भिडियो हेरेर मैले पहिला पठाउ गरेँ भन्थेँ, पछि इन्ड्राइभ गरेँ भन्थेँ होइन। अब अहिले अलिक कम भेटाएको छु।
तिमीलाई किन हाँस्यो भने तिम्रो यो दारी र कपाल देखेर यस्तो हाँसो लागेन, तिम्रो यति घिनालाग्न देखाएको छ यार। अलिकति छोटो त बनाउ न, टाइम छैन र?
ल ल गाइज कमेन्ट गर्नु होला है त यार, के हो यार नराम्रै त के भन्छ त यार।
छ नि टाइम। लास्टै लामो भयो क्या।
हुन त यस्तो हो, घरका मुर्गी दाल बराबर भन्छन्, त्यो पनि हो होइन।
त्यो होइन क्या, तर लास्टै लामो भयो क्या, अलिक नसुहाउँदो भयो क्या।
काटिदिउँ त।
काट्यो होइन, फुट्टे पार्ने होइन, वानमा लौ न, ठुक्कै खुइले पनि सुहाउन्न क्या तिमीलाई, त्यही भएर हाँसेँ म। त्यो बोल्दाखेरि उजुक उजुक दारी चलिरहेको थियो, त्यही भएर त्यो
अब यस्तो छ गाइज, अब पहिला पहिला अब बोल्दै जान्दिनँ थियो, अब अहिले चाहिँ अलिअलि सिक्दैछौँ होइन। अब अझै पनि कम्प्लिट भएको छैन, अब त्यही हो, गर्दै जाने सिक्दै जाने कुरा हो जे कुरा पनि। अब पहिला पठाउ चलाउन आउँदैन थियो, पठाउ चलाउँदा त पठाउको बारेमा पनि सुरुको बारेमा पनि म एउटा भिडियो बनाउँछु होइन, त्यो पनि कस्तो भएको थियो के भएको थियो भन्ने कुरा तपाईँहरूलाई पनि सन्देश अब तपाईँहरूको जीवनमा पनि लागु हुन्छ।
कस्तो भएको थियो।
योभन्दा अर्को पार्टमा बनाउँ कि जस्तो मलाई लाग्यो मलाई है, अर्को पार्टमा बनाउँछु होइन।
अर्को पार्ट बनाऊ
मैले सुरु गर्दाखेरि मलाई कस्तो भएको थियो के भएको थियो भन्ने कुरा चाहिँ म नेक्स्ट पार्टमा भन्नेछु। त्यो हेर्नको लागि चाहिँ तपाईँले एक मेरो अब सब्सक्राइब गर्नुभएको छ भने पनि सब्सक्राइब गर्नु होला, घन्टीलाई दबाउनु होला र लाइक गर्नु होला भन्दै अब मेरो अब सन्देश भनौँ या मेरो अब कुरा भनौँ कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। अब हो ल, राम्रो पहिला पहिला अब राम्रो लाग्थ्यो, अलिक भ्युज धेरै धेरै जान्थ्यो, अहिले अलिअलि नराम्रो लाग्न लागेको छ जस्तो लाग्छ साथीभाइहरूलाई होइन।
राम्रो लाग्छ सबैलाई।
तैपनि thank you so much support गर्नुभएको छ है त। ओके, बाई बाई, नेक्स्टमा भेटौँ है त।